खोलीको बगरा, खोलीको बगरा, घुम्न आउनु, केही चिन्ता नगर, फेरि र।
यहाँ बस्नु भएको छ। म चाहिँ हेल्पर भाइ हो। यो चाहिँ हाम्रो गुरुजी हो। यो हाम्रो दिदीजी हुनुहुन्छ। ल, हजुरहरू कस्तो हुनुहुन्छ? रमाइलो हुनुहुन्छ? ल ल ल, ठिक छ।
सैलुङ डाँडामा जान लागेको हो क्या? 1 घन्टा त केही हुन है।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आजको भिडियोको बारेमा छोटो भन्नुपर्दा चाहिँ आज हाम्रो आमाहरूको, दिदीबहिनीहरूको एउटा सङ्गठित समूह छ, लेहेगे चेलीबेटी समूह। उहाँहरू चाहिँ आज नेपालको दोलखा जिल्लाको अत्यन्तै चर्चित धार्मिक तथा पर्यटकीय गन्तव्य कालिन्चोक भ्रमणको लागि निस्किरहनु भएको छ र यो उहाँहरूको पहिलो भिडियो भएको कारणले उहाँहरूले चाहिँ भिडियो कतिपय ठाउँमा चाहिँ खिच्नु भएको छ, कतिपय ठाउँमा चाहिँ खिच्न बिर्सनु भएको छ र अगाडि पछाडि सिलसिलाबद्ध पनि नहुन सक्छ। तर पनि भिडियो चाहिँ एकदमै राम्रो र रमाइलो भएको छ है। भिडियो चाहिँ अन्तसम्म हेरेर साथ दिनुहोला। र यो यात्रा चाहिँ पोखराबाट सुरु भएर तनहुँको दुलेगौडा बजारमा थप केही भ्रमण टोलीहरूलाई साथमा लिँदै काठमाडौँ हुँदै कालिन्चोकतर्फ बढ्नेछ। आउनुहोस्, अब हामी यात्रामा के कस्तो रमाइलो भएको रहेछ त हेरौँ।
खै के मिसाउलो? खै आजी? अनुलाजी, बोले नेसल दी तो रो। कति नेसेर कि?
लास्टमा बसेर।
कति नेसेर कि?
कति नेखे नेखे हजारचोटि हाँस्यो होला ल। घाँटी सुक्यो नि।
धरहरा हेरी खबले वा? अरू तपाईँ नारेर टियै वा? नि चकम। त। धरहराको टिकट छाप हाल्नुपर्ने हो?
हजुर। निस्किँदाखेरि चाहिँ उता 3 नम्बर गेटबाट बाहिर निस्किने।
उता हो?
हजुर, उतापट्टि।
ए, ल। धन्यवाद। लु, धन्यवाद। धरहराको नौताले धरहरा। तोरो कति रुपियाँ ठोएर खै राजी? 200। 200। ए, यो यहाँ राख्ने हो? ल, thank you.
8 तलामा आउँदैछ है यहाँ छोरी, यता आजी, उता आजी, यहाँ 8 तलाबाट माथि।
9 तला यो। अब हामी कता माथि अझै? अझै माथि होइन? ल 9 तलाबाट माथि जाँदैछु। स्या स्या 10 रहेछ अझै। आमामामामा। ए हेलो हेलो।
हामी त ऊ त्यहाँबाट राउन्ड लाएर ऊ त्यहाँबाट छिर्यो है।
धन्न मान्छे रहेछ त्यहाँ।
त्यहाँ त छिर्न पाएन।
खाना ठाउँ हो राजी।
ऊ छाएको रहेछ पार्किङ लाइन रे वहीँ। अनि हुलो ढोकै बन्द हुन चाबी फेरि तँ यहाँ नि तँ केटा छुइको मि खाउन छैन खैन पुत्तो त्यो भन्छ चुलाई यो डोरो डोरो भोग्थ्यो हामी छुइको ढोका खाल पर्दाखेरि।
के मलाई कहीँ खतौँ आइदी त को बले फोकरे ल नेलाई कुरीमा कुरीमा हो र। ओ छैन र निर्मलाजी तताइरो कि
नारायण हैरान तै म।
हो।
एकछिन रोइगेलाई
म त सादो भात
पशुपति बोल्नै नसक्ने स्थितिमा हो। ए भगवान, गाडीमा केही नखाएपछि अवस्था यस्तै भयो होइन। नखु खुन्चे खुन्चेर तँ सा खाइछ म भिन्दी। वा नखु प्ल्यासले खुन्चेर त अझै।
घरै पिनालु बनाइ पिनालु फेरि यहाँ आयो फेरि
तर खाना मिठो रहेछ एकदम। हो।
खतम न फ्राइड राइस।
एकदम निमन छ चिकन।
हो। ए।
Hotel new Darshan. Good morning आजी, गुड मर्निङ निर्मलाजी, गुड मर्निङ।
Good morning है, गुड मर्निङ।
कति टाढाको यात्रा हो अब?
हामी कालिन्चोक अब कति घन्टा लाग्छ त्यो पनि थाहा छैन है फेरि।
हो।
सैलुङ।
ए गुड मर्निङ आजी, आजी गुड मर्निङ।
Good morning, good morning, good morning. झिटी झन्त बोकेर गोइङ टु के अरे कता रे? सैलुङ।
कालिन्चोक।
कहाँ रहेछ त्यस्तो? कहाँ के रहेछ हजुर?
रातभरि सुत्न पाएन
र। गुड मर्निङ है, गुड मर्निङ। ल यिनी दिदी बहिनी पनि सम्झना गुरुङ। गुड मर्निङ है। ओ ढिलो।
यो पछि सबै बेचेको हो। अब यो साथी हाम्रो बाटो र नबाटो कमसेकम यहाँसम्म दिएको भए हुने होइन। भिड तर फेरि ढुङ्गाको दिन आयो भने त मेरो दिन आउँछ नि त। बजार माथि हो।
दोलालघाट बजार।
यो हो दोलालघाट बजार। दोलालघाट बजार।
बिन्दास छ त है।
तपाईँको पहिला 15-20 वर्ष अगाडि यो कतै बाटो, यो लगभग 100 वर्ष पुरानो बाटो हो नि त।
ए
तपाईँको अहिले पो जताततै गाडी जाने भयो। तपाईँको यहाँ काठमाडौँ जानलाई यहाँ 3 दिन 4 दिन हिँडेर आउँथ्यो। यहाँ त्यो चेकबाट तपाईँ बस त अनि ऊ पारे कोसीबाट बाटो खुल्यो नि त, तपाईँको सानो सैलुङ भने नि।
दलालघाटमा आयो, अब दलालघाटको पुल हो, दलालघाटको पुल।
ए दलालघाट, दलालघाट।
नि नानी खल खाम क्या ओ नाना
किन नजाने होला दिदीलाई?
बिस्तारै बिस्तारै। फेरि टुक्का खोलीको बगरा खोलीको बगरा घुम्न आउनु केही चिन्ता नगर फेरि र कर्णाली कहिले कसो मरेको गाउँतिर मै आउनु पर्ला।
हेर हेर
भेडालाई चाल्छ यो टुक्का।
हो, त्यो बस आएको बाटो हो।
त्यो बसबाट आयो।
दाहिने जाने, सिधै गयो भने तातो पानी नाका। यता सिधै गयो, सिधा यो तातो पानी।
यता सिधा सिधा गयो भने तातो पानी, यता हामी
यता अब हामी दाहिने लाग्ने हो, चरीकोट दोलखा चरीकोट। यता यता तातो पानी जाने, यता यता तातो पानी।
ए यता चाहिँ तातो पानी
अब हामी यता जाने, यता यता गर पुलबाट।
यता। ए
अब हामी चरीकोटतर्फ लाग्यो।
तर्यो तर्यो लाग्यो लाग्यो।
ए भनेपछि मुढेबाट बल्ल पो हो, अलि उता गएपछि बल्ल
मुढेबाट 1 किलोमिटर मात्र चाहिँ बल्ल दोलखा
बल्ल दोलखा। ए दोलखा भित्र
दोलखा भेट्ने त चाहिँ चरीकोटभन्दा 3-4 किलोमिटर उता सिमलेबडी
ए अनि हामी चरीकोट गइन्छ कि नै? चरीकोट पुगिन्छ कि नै हामी?
पुगिन्छ।
पुगिन्छ।
भोलि आउँदा चरीकोट भएर आउने।
त्यही त भनेको दोलखा
अहिले अब दिउँसो भएर सबै देख्थ्यो, अब हामी सैलुङबाट फर्किँदा रात।
त्यही हो अझै तातो पानी जाने ऊ त्यो पारीको। ए त्यताबाट अनि चाइना नाका पुग्छ होइन? मुढे बजार होइन? अब चाहिँ हामी चाहिँ खाना खाने त्यहाँ मुढे हाउसमा। मुढे बजार कस्तो राम्रो बजार रहेछ।
अनि हजुरहरूलाई रमाइलो गन्तव्य टुर एन्ड ट्राभल कस्तो लाग्यो हजुरहरूलाई? राम्रो रमाइलो सोचे भन्दा राम्रो लाग्यो? ए ल ठिक छ ठिक छ ल। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो रमाइलो? राम्रो लाग्यो? ल ठिक छ। हस् ल। यो हाम्रो कुरी होटल हो। ए एकदम राम्रो, हामीलाई पनि एकदम राम्रो। हस् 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 हुन्छ म
केही हुन्न कि यति त होइन, होइन।
सैलुङ डाँडामा, सैलुङ डाँडामा जान लागेको क्या पशुपति आजी, सैलुङ डाँडाको ग्रेट वाल रे यो।
अब 1 घन्टा त केही हुन्न है, गेट वाल हो कि
भर्खर सुरु स्टार्ट हुँदैछ वा।
कोही हिँड्न सकेन।
सैलुङ ग्रेट वाल। लु निर्मला गुरुङ यहाँ छ।
हेलो सैलुङ।
सैलुङको डाँडामा है हामी चाहिँ एकदम चिसो हावा छ। यो माथि चाहिँ गुम्बा अनि भ्यू टावर। यहाँ चाहिँ अर्को एउटा परी बसिरहेका छन्।
जाडो भएर थुरथुर भयो।
साह्रै चिसो है।
असाध्यै चिसो। ए हात कटियो, हात कटियो, हात कटियो, हात कटियो। ओहो हात कटियो नि त।
कति छिटो खाइदिए हो, खतरै खाउन यार, के भन्छ बास्तर विषय के बल्ले मन यार। कति कति छिटो खायो के मे, लास्टै छिटो खाउन यार के। तातो पानीको व्यवस्था यसरी हुँदो रहेछ है। यहाँ चाहिँ पानी धारामा आउँदै नआउँदो रहेछ। पूजा सामग्री यसरी राख्ने रहेछ। सानो घन्टी, सानो त्रिशूल। केबल कारमा चढ्ने हो अब चाहिँ। केबल कार छ, हामी चाहिँ यताबाट गएर डाँडामा पुग्ने। सबै लिएको थियो तर यहाँ नलिएको सामान के के रहेछ भनेर हेरेको। चाइनिज चकलेट,
100, 150, छुर्पी पनि 100 छ, 150, 200, 3।
छुर्पी, यो एउटा डन्डीलाई 100 रुपियाँ।
यहाँ सानो 100, यो नरमलाई भने 100, 150, यिनीहरूलाई भने 350,
ए यो चक्लेटलाई ए सबै 100 रुपियाँ।
यो 100 रुपियाँ।
यो पनि 100 रुपियाँ।
तिनीहरू 150 हो, यहीँ बनेको लोकल हो।
यो
त्यो सानो चाहिँ 100 हो,
ए यो त हाम्रो हिजो 100मा दिनुभएको थियो, यहाँ चाहिँ 150।
ऊ 100 नै हो त्यो सानो।
ए हजुर, गुड मर्निङ आजी।
अब अहिले पस्नुहुन्छ बस। गुड मर्निङ यहाँ अब
ल हामी कहाँ जाँदै हो आजी? गाह्रो भइरहेछ होइन हजुरलाई एकदमै?
कालिम्पोङ मन्दिर। गाह्रो भयो नि मलाई त। यस्तो भयो कि खानपिनहरू के के भयो कि त्यही भएर कि नत्र खास यस्तो अस्वस्थ खानपिनहरू भएर हो कि यस्तो, नत्र हुन्न कि।
खानपिन के भयो, टाइम नमिलेर?
टाइमिङहरू मिलेन, राति जे पाए खान्छ नि त्यो पोलेको मासु खाने के खाने गरेर ग्यास्ट्रिकहरू भयो, त्यही भएर कि।
अँ त नि के हुन्न, अब बिस्तारै घाम लागेपछि ठिक हुन्छ।
रातभरि सुतेन।
ब्युटिफुलहरू चाहिँ यता छ।
अब यहाँ केबल कारको टिकट काट्न ठिक्क पऱ्यो भएर बसेछु।
अँ
ऊ त बसेछ त कहाँ हिँडेर त नि।
पशुपति के अरे भएछ फेरि ढाङ्गा। ल दिदी अब
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई
मानी र कान्छीको हालखबर के छ?
थकै लाएर भाइहरू है।
हामी पनि पोखरा पुग्ने भयो।
ल गाउन त गीत।
अब
को खानुहुन्छ कि?
ल
कत्रो ठुलो भिड चाहिँ छ त हौ, वहाँ तल छ। टुप्पोमा छ मन्दिर चाहिँ। यहाँबाट सिँढी सिँढी चढेर उकालो टुप्पोमा मन्दिरमा पुग्ने। कोही वहाँ पुगेछ, कोही यताबाट आउँदैछ। हिमाल चाहिँ एउटा पनि देखिएन आज। ए, अलिअलि चाहिँ देखिरहेछ हौ। वाह।
म त डराएर चस्मा लाएको छु है, म त डराएँ।
ल। यहाँ रहेछ।
हजुर, यहाँ तेल पनि हामीले लिएर आएको।
होइन, तपाईँको आफ्नै हो नि।
नरिवल फुटाउनु कता भन्नुभयो?
उता, उता।
गणपति बाबा। आइगो।
उग्र शक्ति देवी माता कालिन्चोकीमै। उग्र शक्ति देवी माता कालिन्चोकीमै। आयौँ दर्शन पूजा गर्न हजुरले बोलाई। आयौँ दर्शन पूजा गर्न हजुरले बोलाई। कालिन्चोकीमै आमा कालिन्चोकीमै। कालिन्चोकीमै आमा कालिन्चोकीमै।
ए, मना मेचर होइन। ठिक छ, ठिक छ। है, ल, ल।
ल, खाया? चु यो भले जम्दिर वा? पूजा लाई, बजे पूजा लाई?
नि पूजा ला ता।
आता? ए, पूजा गर्नुभयो आजी? पूजा लाई? यो भित्र चाहिँ पानी रहेछ, जल। सबैले त्यो जल चाहिँ लाने रहेछ है घरमा। लाँदाखेरि एकदम शुद्ध हुने रहेछ। घन्टी घन्टी। कालिन्चोक बजार चाहिँ यस्तो देख्दो रहेछ है, कुरी बजार तलबाट खत्रै भिड छ त। हामी चाहिँ पूजा गरेर सकियो। अब चाहिँ हामी तल अर्को भीमसेन मन्दिरतिर लाग्ने।
हिजो अलिक ढिलो आइसक्यो।
पूजा गरेर फर्केको हामी।
हो र, ठिक छ ठिक छ ल।
हामी आएको बस हो नि त यो।
ए ए हजुर आउनुभयो बस हो?
हामी सुतेको होटल।
ए ल ल, होटल कुरी इन। कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो, हामी एकदम खुसी छौँ।
रमाइलो हुनुहुन्छ? ए खुसी हुनुहुन्छ? ल ठिक छ।
हजुर हजुर।
अब हामी चाहिँ दर्शन गरेर आयौँ, अब नास्ता खानालाई चाहिँ भित्र लाग्नु पर्यो है हजुर। ल लाग्नु होला ल।
सेलरोटी से। ए आमा, सेलरोटी नि परे चना मात्रै हो।
किन नउफ्रिनु त है र?
अनि
त्यही भएर मैले कतिचोटि धान चिलेको छ भने नि त हिजो।
आमाको ठुलो बोका।
भीमसेनको यो बोका त उसो के हो भन्छ देखेर यो हो भाइ।
भीमेश्वर भीमसेन मन्दिरतिर जान लागेको दोलखामा। के भयो?
म नाच्दै आएको भीमसेन मन्दिरमा। मम्मी छोरी है, मेरो बहिनी
दिदी भिसे
बहिनी, यता मेरो भाइ, यता मेरो बहिनीहरू। के छ त, कहाँ त जाँदैछु हामी?
ए बिजोग छ, भ्याल छ।
यता यता मेरो बहिनी,
सबै दिदी,
यो मेरो दिदी हो।
जेठी दिदी।
अरू सब बहिनी, यो बहिनी हो।
मनले लागेको कुरा गर्ने भाइ है, आज हो कि भोलि हो के थाहा, मनमा लागेको कुरा सबै गर्ने के।
यता यता यता।
हामी भीमेश्वर भीमसेन मन्दिर। पहिला पहिला राजा चाहिँ यो मन्दिरमा 6-6 महिनामा आएर दर्शन गर्नुहुन्थ्यो अरे क्या राजाको पालामा।
ए ल, यस यस। मम्मी यहाँ टाउको देखेर हैरान छ छोरीलाई। पछाडिबाट भिडियो गर्दैछु ल मम्मीले। यता पनि लोकल कुखुरा रहेछ है।
जम्मै पुरानो भीमेश्वर मार्ग जम्मै भत्किरहेछ। कस्तो राम्रो दरबार रहेछ नि त आजी है, कस्तो राम्रो है।
पुरानो धारा हो क्या यो।
योलाई भन्छ मण्डप।
ए
यो चाहिँ भन्छ अलमलेश्वर महादेव।
यो
यो अलमलेश्वर महादेव रुखमा त्यसै आकार आएर बनेको।
ए
यो हाम्रो तल बनारसी पिण्ड पान गर्ने यहाँको मान्छेहरूले पिण्ड गर्ने जङ्गलमा यस्तै रुखमा यस्तै आकार आएर बनेको।
ए
यसो हिसाबले छाउनु त।
ए
त्यही भएर जताततै हिँड्छ अरे कि यो।
किन हो र यो नकाटेको?
काट्नु मिल्दैन नि, छोडिदिएको क्या भीमसेनको नाममा, त्यही भीम मन्दिरको नाममा छोडिदिएको। अब खुसी खाने खेल्ने उ गर्ने
अनि धनीले यतिकै छोडिदिएको?
छोडिदिएको।
यो धेरै बुढो भइसक्यो यो त।
जस्तो तपाईँले केही भाल गर्नुभएको छ नि, म ल्याएर बोको चढाइदिन्छु अथवा बोको काटिदिन्छु अथवा बोको छोडिदिन्छु भनेको छ नि, त्यस्तो हो क्या।
ए, काटेन उसले चाहिँ छोडिदियो।
छोडिदियो त्यहाँ।
त्यहाँ काट्नै पर्छ भन्ने
तर जे गर्यो ठिक गर्यो।
हो,
हामीहरू बरु पाप गऱ्यौँ, ठिक गऱ्यौँ मात्रै
हो नि त है।
सक्यो काम सक्यो।
सिङ्गटी सिङ्गटी भन्छ अरे होइन? अब हामी के भइरहेछ हाम्रो गाडी? सिङ्गटी बजार चाहिँ यस्तो रहेछ है, रमाइलो राम्रै रहेछ भनौँ। यो चाहिँ अघि हामी गएको भीमसेन मन्दिर गएको गेट।
तल छ एकदमै
सिर हावा छ। लाली गुराँस पनि के रहन दिए आजिरेम। ए ल गुड गुड।
आबा पोखरा जाने।
4 दिनको टुर एकदम रमाइलो, घर फर्किँदैछ आज सबै।
ए हो, टुर कस्तो भयो त आज सीताजी?
रमाइलो, 4 दिनको टुर एकदम रमाइलो।
हो, सबैलाई रमाइलो भयो?
सबैले रमाइलो। कालिन्चोक, भीम के अरे सैलुङ अनि भीमेश्वर सबै गएर आयो हामी रमाइलो गरेर।
सैलुङ, हो। म त बोल्दैन।
अच्छा भयो।
ए ए ल।
बेले छ्याउ त ए।
किन र हजुर फेरि यहाँभित्र बसिजानु भएको? कापी कलम।
कान्छी छोरी, 4 दिनको टुर कस्तो भयो मेरो छोरीलाई?
एकदम कपाल
अनि गाडी
सुती आयो, अगाडि बस्न पाइयो। आजीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। छोरीलाई एकदम ठुलो सुरक्षित साथ पोखरा लाँदैछ आज चाहिँ होइन?
ए, अनि बाटोमा केही अप्ठ्यारो केही भएन?
केही भएन, एकदम सुरक्षित साथ गएर आइयो।
ए ए
हाम्रो आजीले चाहिँ टोर्को लाएर हिँडिराख्नु भएको।
यता कान्छी बहिनीलाई के हुँदैछ त नि?
देखाइदिनु होला।
के भयो? अनि यता मेरी ढिलो दिदीलाई नबोल्ने?
एकदम रमाइलो।
रमाइलो भयो। ल नि त, पछाडि दिएर मात्रै हो, अगाडि बस्ने होला है मेरो छोरी त फेरि।
एकदम होइन, मेरो सिट त प्राइभेट हो क्या।
ल ल।
मिलाएर आयो भने सबै
कति दर्जन हो? कति रुपियाँ हो?
100 रुपियाँ दर्जन हो।
माछा माछाको सुप र ल।
माछा र माछा
कस्तो छ? कस्तो रहेछ खाना?
यम्मी खाना होइन के, माछा र भुजा मिठो छ है।
मिठो छ।
भोक लाग्यो।
आगोमा बनाएको लोकल खाना। गुरुजी भाइ ल नै ल दाइ। कस्तो रहेछ माछा?
एकदम मिठो छ भाइ, मिठो पाउँदो रहेछ त।
सादा खाएँ।
एकदम मिठो खाना पाइयो।
म नि सादा खाने हो।
मिठो छ।
घिउ त खाने हो, हाल्दैछ भने त। कता हो? म घिउ त खान्छु।
खाने हो।
ए उस।
राजु बाई बाई। बाई बाई। ल बाई। काका नमस्ते काका। ल बाई बाई। बाई बाई आजी। आजी बाई बाई। ल बाई। बोले छ्यानले रो अझै। तर झरी म नि तर किन त ल।